काँग्रेस, एमाले र माओवादीको खाता फ्रीज गर्नुपर्छ, अन्यथा खाता फ्रीज गरेन भने के हुन्छ? त्यही पैसाले चुनाव जित्छन् र आउँदो संसद पनि काँग्रेस, एमाले, माओवादीले भरिन्छ। सम्माननीय सुशीला कार्कीजीलाई आग्रह गर्न चाहन्छु, हिम्मत गर्नुहोस्, काँग्रेस, एमाले, माओवादीको खाता सिज गर्नुहोस्, राप्रपाको खाता सिज गर्नुहोस्। तीसँग अथाह पैसा छ, त्यो पैसाले चुनाव जित्छन् साथीहरूले। चुनावलाई डिजिटलाइज गरिदिनुहोस्, सक्नुहुन्छ डिजिटलाइज गर्नुहोस्। घरबाटै मान्छेले थमबाट भोट हाल्न पाउन्, तपाईको पैसा खर्चै हुँदैन। होइन सकिँदैन भने तपाईले एउटा काम गर्नुहोस् न, त्यो काम भनेको 7वटा प्रदेश छ, 7 दिन चुनाव गराइदिनुहोस्। हाम्रो आफ्नै स्रोतले चुनाव हुन्छ, एक पैसा खर्च हुँदैन। 6 महिनाभित्र फागुन 21 गते हुने निर्वाचनबाट देशलाई एउटा नयाँ सम्भावनाको ढोका खोल्नको लागि हामीले मद्दत गर्नुपर्छ। नेपाल तरक्की गर्नलाई धेरै समय नलाग्ने देश हो यो। यो एक वर्षमा परिवर्तन हुने देश हो र यो एक वर्ष हामीले खपौँ, हामीले सपोर्ट गरौँ, जेनजीको अभियानलाई सपोर्ट गरौँ। यो सरकारले खर्च कटौती गरोस्, यसले गाडी नकिनोस्, नयाँ गाडी नकिनोस्, भएकै थोत्रा गाडी मेन्टेन गरेर चढोस्, वा उहाँहरूको आफ्नै गाडी छ भने आफ्नै गाडी चढुन्, तर नयाँ गाडी यो सरकारले नकिनोस्। अरबौं रुपियाँ हाम्रो गाडीमा खर्च भएको छ। यसले नयाँ फर्निचरहरू नकिनोस्, तिनै जलेका थोत्रा फर्निचरबाट काम चलाओस्। मैले यसो भन्दा यो बढी आइडियल भएन? होइन। जनता गुन्द्रीमा बस्न नसक्ने स्थितिको प्रधानमन्त्री अथवा मन्त्रीहरू लाखौं रुपियाँको सोफामा बस्नु पर्दैन। वैदेशिक भ्रमण यो सरकारले गर्दै नगरोस् सरकारी पैसामा, र वैदेशिक भ्रमण जो यो ब्युरोक्रेसीका साथीहरूले गर्छन्, ब्युरोक्रेसीलाई पनि स्वीकृति नदियोस्। अहिले यो 6 महिना कुनै वैदेशिक भ्रमण गर्नुपर्ने जरुरत छैन। हामी मान्छेहरूको पसिना बेचेर कमाएको पैसाले यहाँ गाडी चढेर खर्च गर्छौँ। यही देश हो नेपाल भनेको। त्यसैले नेपालको इन्टरनेसनल कम्युनिटीमा साख यो 6 महिनामा बढाउँछु भनेर कतै कोही जानुपर्ने स्थिति छैन। खर्च अलिकति कटौती हुन्छ। तारे होटलहरूमा तपाईँहरू सभा र सम्मेलन नगर्नुहोस्, गोष्ठी नगर्नुहोस्। मेरो आग्रह छ यो सरकारलाई, तपाईँ 20औं 50औं सल्लाहकार राखेर खर्च नगराइदिनुहोस्। सल्लाहकार सानो, तपाईँलाई चाहिने जति सल्लाहकार हो, 2 जना 3 जना 1 जना कतिजना चाहिने हो। जागिर खुवाउनको निम्ति 50औं जना सल्लाहकार राखेर जो सरकारी खर्च बढेको छ त्यो गलत हो। त्यसैले मैले भने सानो सल्लाहकार टिम म्यानेज गर्नुहोस्। गभर्नरजी, तपाईँ बाटो खोलिदिनुहोस्। तपाईँ काँग्रेस र एमाले नियुक्त गरेको, नेपाली काँग्रेस र एमालेको सरकारले नियुक्त गरेको प्लानिङ कमिसनको तपाईँ काँग्रेसको कार्यकर्ता हो। आज काँग्रेसी कार्यकर्ता यो देशले महत्त्वपूर्ण ठाउँमा देख्न चाहेको छैन, त्यो कुरा तपाईँ बुझ्नुहोस्। र म आज तपाईँलाई सम्मानित रूपमा राजीनामा दिन आग्रह गर्छु। जेनजीको मोमेन्टले त्यो निराशालाई चिर्दियो र आज हामीसँग बिना हात हतियार, बिना ढुङ्गा, नाङ्गा हातले कलम बोक्ने कलिला हातहरूले पनि 8-10 घन्टामा परिवर्तन ल्याउन सक्दो रहेछ भनेर विश्व सामु एउटा उदाहरण जेनजीका भाइ बहिनीहरूले गर्नुभएको छ। र उहाँहरूको एउटा मेच्योर डिसिजन जो सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको रूपमा उहाँले प्रस्तुत गरेर जुन मेच्युरिटी देखाउनु भएको छ, पोलिटिकल मेच्युरिटी अत्यन्तै प्रशंसनीय छ। र म ती भाइ बहिनीहरूलाई तपाईँहरूको त्यो उच्च विवेक र वाइजनेसलाई सलाम गर्न चाहन्छु। हामीलाई लाग्थ्यो ती कलिला बच्चाहरू जसले जिन्दगीमा कहिल्यै घरमा चिया पनि बनाएर खाएका थिएनन् होला, तिनका जुत्ताको लेस सायद आमाले लगाइदिएको थियो होला, बाले लगेर स्कुलमा छोडिदिएको थियो होला, त्यस्ता बच्चाहरूको रिभोल्युसनले एउटा परिवर्तन लिएर आयो र त्यो परिवर्तन होपका साथ, एउटा नयाँ भविष्यका साथ यो परिवर्तन आएको छ। र म बौद्धिक समुदायलाई के आग्रह गर्न चाहन्छु भने हामी सबै मिलेर यो परिवर्तनलाई, जुन सपना जेनजीले देखेको छ त्यो सपना आम नेपालीको सपना हो। आज आम नेपाली यो देशमा रोजगारी चाहन्छन्, आज आम नेपाली यो देशमा बस्न चाहन्छन्, सँगै हाँस्न र सँगै रुन चाहन्छन्। आज आम नागरिक यो पीडाबाट मुक्त हुन चाहन्छन्, यो उद्योग धन्दा कल कारखाना खुलेको हेर्न चाहन्छन्, व्यवसायीहरूले व्यवसाय गर्न चाहन्छन्, विद्यार्थीहरू पढ्न चाहन्छन्, रोगीहरूको उपचार भएको हेर्न चाहन्छन्, रोगीहरू उपचार होस् भन्न चाहन्छन्। चाहेको यही हो। यो नभएपछि स्वाभाविक एउटा विद्रोह भयो र त्यो विद्रोहबाट एउटा नयाँ परिस्थितिको निर्माण भएको छ। यो परिस्थितिलाई हामी सबै मिलेर, म काँग्रेस, एमाले, माओवादी लगायतका विभिन्न राजनीतिक दलमा छरिएर बसेका विभिन्न पेसा तथा व्यवसायमा तल्लीन भएका साथीहरूलाई यो सरकारलाई जेनजीको माइन्डसेट अनुसार, जेनजीको अवधारणा अनुसार यो सरकार चल्ने छ र यो सरकारलाई आम सहयोग, मद्दत, के सेना, के पुलिस, के अदालत, के ब्युरोक्रेसी, के व्यावसायिक क्षेत्र, के प्रोफेसनल क्षेत्र, सम्पूर्ण क्षेत्रले एक ढिक्का भएर हामीले 6 महिनाभित्र फागुन 21 गते हुने निर्वाचनबाट देशलाई एउटा नयाँ सम्भावनाको ढोका खोल्नको लागि हामीले मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यही आग्रह गर्छु। हामीले कहिले के कहिले के अनेक किसिमका वितण्डाहरू मचाउन थाल्यौँ भने सेनाले सहयोग गर्न चाहेन, पुलिसले सहयोग गर्न चाहेन, काँग्रेस एमाले माओवादीहरूले सहयोग गर्न चाहेनन् भनौँ या अर्को कुनै एउटा समूहले सहयोग गर्न चाहेन भने हुने के हो? हुने अस्थिरता मात्रै हो र हामी अस्थिरताको द्वन्द्वमा फस्छौँ। त्यसैले मैले आग्रह गर्न चाहेँ, आज विवादका कुराहरू हुन्छन्, छलफल गरौँ, तर सुशीला कार्की जो नयाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई एकमतले उहाँलाई सपोर्ट गर्ने, एकमतले एउटै डिरेक्सनमा हामी हिँड्यौँ भनेदेखि नेपाल तरक्की गर्नलाई धेरै समय नलाग्ने देश हो यो। यो एक वर्षमा परिवर्तन हुने देश हो र यो एक वर्ष हामीले खपौँ, हामीले सपोर्ट गरौँ, जेनजीको अभियानलाई सपोर्ट गरौँ भनेर मैले छोटकरीमा आफ्ना साना भनाइहरू राखेँ। अब एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले म केही के गर्दा उपयुक्त हुन्छ, यो सरकारले जेनजीले के गर्दा उपयुक्त होला, सुशीला कार्कीजीले के गर्दाखेरि होला, म धेरै कुरो उहाँलाई भन्ने पक्षमा छैन, किनभने यो 6 महिने सरकार हो। यो सरकारबाट हामीले धेरै अपेक्षा गर्न सक्दैनौँ। हामीले साना साना कुरा अपेक्षा गर्न सक्छौँ जसले जनताको जीवनमा सामान्यतया परिवर्तन ल्याउन सक्छ र महसुस गराउन सक्छ, यो सरकार ठिक छ भन्ने महसुस गराउन सक्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, म धेरै कुरो गर्दिनँ। म नम्बर 1 मा बुन्दागत रूपमा के भन्छु भने, एकदम बुन्दागत रूपमा म के आग्रह गर्न चाहन्छु भने यो सरकारले खर्च कटौती गरोस्।
बुँदागत रूपमा लाइभ भइरहेको समय।
के केमा खर्च कटौती गरोस् भनेर मैले यसो यहाँ टिप्पणी उठाएको छु। यसले गाडी नकिनोस्, नयाँ गाडी नकिनोस्, भएकै थोत्रा गाडी मेन्टेन गरेर चढोस् वा उहाँहरूको आफ्नै गाडी छ भने आफ्नै गाडी चढुन्, तर नयाँ गाडी यो सरकारले नकिनोस्। अरबौँ रुपियाँ हाम्रो गाडीमा खर्च भएको छ। यसले नयाँ फर्निचरहरू नकिनोस्, तिनै जलेका थोत्रा फर्निचरबाट काम चलाओस्। मैले यसो भन्दा यो बढी आइडियल भएन, होइन। जनता गुन्द्रीमा बस्न नसक्ने स्थितिको प्रधानमन्त्री अथवा मन्त्रीहरू लाखौँ रुपियाँको सोफामा बस्नु पर्दैन। डिफरेन्स यसैको कारणले आएको हो। त्यसैले यो सरकारले नयाँ सोफा किनेर मलाई लग्जरी होस्, मेरो सोफिस्टिकेटेड अफिस होस् नभन्ठानोस् भन्न चाहन्छु। त्यसो गर्दा सरकारी खर्च अलिकति घट्छ। वैदेशिक भ्रमण यो सरकारले गर्दै नगरोस् सरकारी पैसामा, र वैदेशिक भ्रमण जो यो ब्युरोक्रेसीका साथीहरूले गर्छन्, ब्युरोक्रेसीलाई पनि स्वीकृति नदियोस्। अहिले यो 6 महिना कुनै वैदेशिक भ्रमण गर्नुपर्ने जरुरत छैन। संसारले सुशीला कार्कीलाई चिनेको छ, अब फेरि कतै गएर चिनाउनु पनि छैन र इन्टरनेसनल कम्युनिटीमा नेपालको कुनै रोल पनि छैन। कसैले भनौँ भने पत्याउनु पर्ने जरुरत पनि छैन। नेपाल कम्प्लिटली अर्काको देशमा डिपेन्डेन्ट कन्ट्री हो, लेबर ड्रिभन इकोनोमी हो हाम्रो। हामी मान्छेहरूको पसिना बेचेर कमाएको पैसाले यहाँ गाडी चढेर खर्च गर्छौँ। यही देश हो नेपाल भनेको। त्यसैले नेपालको इन्टरनेसनल कम्युनिटीमा साख यो 6 महिनामा बढाउँछु भनेर कतै कोही जानुपर्ने स्थिति छैन। खर्च अलिकति कटौती हुन्छ। तारे होटलहरूमा तपाईँहरू सभा र सम्मेलन नगर्नुहोस्, गोष्ठी नगर्नुहोस्। मेरो आग्रह छ यो सरकारलाई। म यो सरकारलाई आग्रह गर्न चाहन्छु, तपाईँ 20औं 50औं सल्लाहकार राखेर खर्च नगराइदिनुहोस्। सल्लाहकार सानो, तपाईँलाई चाहिने जति सल्लाहकार हो, 2 जना 3 जना 1 जना कतिजना चाहिने हो, जागिर खुवाउनको निम्ति 50औंजना सल्लाहकार राखेर जो सरकारी खर्च बढेको छ त्यो गलत हो। त्यसैले मैले भने सानो सल्लाहकार टिम म्यानेज गर्नुहोस्। हामीले तुरुन्तै चुनाव गर्नु छ। फागुन 21 गते चुनाव घोषणा भइसकेको स्थिति छ। त्यो चुनावमा खर्च कहाँबाट आउँछ? हामीसँग पैसा छैन। म सरकारलाई आग्रह गर्न चाहन्छु, चुनावलाई डिजिटलाइज गरिदिनुहोस्। सक्नुहुन्छ डिजिटलाइज गर्नुहोस्। घरबाटै मान्छेले थमबाट भोट हाल्न पाउन्, तपाईँको पैसा खर्चै हुँदैन। होइन सकिँदैन भने तपाईँले एउटा काम गर्नुहोस् न, त्यो काम भनेको 7वटा प्रदेश छ, 7 दिन चुनाव गराइदिनुहोस्। हाम्रो आफ्नै स्रोतले चुनाव हुन्छ, एक पैसा खर्च हुँदैन। त्यसैले सरकारी खर्च त्यसबाट कम हुन सक्छ भन्ने मलाई लाग्छ। यसरी सरकारका खर्चहरू कहाँ कहाँ हुन सक्छन् ती खर्च कम गर्नुहोस्। मैले धेरै ठुलो कुरा अहिलेको क्याबिनेटबाट एक्सपेक्ट गरेको छैन र एक्सपेक्ट गर्नु पनि हुँदैन। र म अर्को भन्छु, अलिकति हामी चेन्ज मोनिटरी पोलिसीबाट पनि ल्याउन सक्छौँ।
हामी फिस्कल पोलिसीमा केही गर्न सक्दैनौँ, किनभने यो सरकारले बजेट पेश गर्न पाउँदैन। यो तर मोनिटरी पोलिसी चेन्ज गर्न सक्छ। र म आज यसै मञ्चबाट रिपोर्टर्स क्लबबाट सम्मानित गभर्नरजीलाई तुरुन्तै राजीनामा दिएर बाटो खोल्न आग्रह गर्दछु। गभर्नरजी, तपाईँ बाटो खोलिदिनुहोस्। तपाईँ काँग्रेस र एमाले नियुक्त गरेको, नेपाली काँग्रेस र एमालेको सरकारले नियुक्त गरेको प्लानिङ कमिसनको तपाईँ काँग्रेसको कार्यकर्ता हो। आज काँग्रेसी कार्यकर्ता यो देशले महत्त्वपूर्ण ठाउँमा देख्न चाहेको छैन, त्यो कुरा तपाईँ बुझ्नुहोस्। र म आज तपाईँलाई सम्मानित रूपमा राजीनामा दिन आग्रह गर्छु। तपाईँले राजीनामा दिएपछि हुन्छ के? तपाईँले राजीनामा दिएपछि मोनिटरी पोलिसी चेन्ज हुन सक्छ र त्यो मोनिटरी पोलिसीले गर्छ के? के गर्छ भने इन्फ्रास्ट्रक्चरमा केही लगानी हामीलाई चाहिएको छ, किनकि 100 खर्बभन्दा बेसीको नोक्सान भएको छ हाम्रो। त्यो नोक्सानी कहाँबाट आउँछ? त्यो ब्याङ्कले लोन दिन्छ र ऋण रिबिल्डिङमा ब्याङ्कले लोन दिन्छ। हाम्रो ब्याङ्कले मात्रै पैसा दिन पुग्दैन। म आग्रह गर्न चाहन्छु, अब विदेशी ब्याङ्कलाई पनि नेपालमा welcome गर्नु पर्यो। नेपालको मात्रै होइन, विदेशी ब्याङ्कलाई पनि नेपालमा लाइसेन्स खुल्ला गरिदिउँ, जसले गर्दा हामी इन्फ्रास्ट्रक्चर, यो इन्फ्रास्ट्रक्चर 2 वर्षभित्र हामी रिबिल्ड गर्न सक्छौँ। यसले मोनिटरी पोलिसीले सपोर्ट गर्न सक्छ। मोनिटरी पोलिसीले तपाईँले रिपो मार्फत जुन पैसा लिक्विडिटी लिएर जानुहुन्छ ब्याङ्कको, कमर्सियल ब्याङ्कबाट, आज तपाईँले यही वर्ष 1-2 खर्बभन्दा बेसी पैसा कमर्सियल ब्याङ्कबाट राष्ट्र ब्याङ्कमा खिच्नु भएको छ। किन खिच्नुभयो त्यो पैसा? तपाईँ हट्नुहोस्, त्यो पैसा खिचिँदैन। त्यसो गर्दा हुन्छ के? त्यसो गर्दा ब्याङ्कको लिक्विडिटी लोनमा जान्छ र मान्छेले रोजगारी सिर्जना हुन्छ। त्यसैले रिपो मार्फत जुन पैसा तपाईँको मोनिटरी पोलिसीमा कन्सटेन्ट मोनिटरी पोलिसीले जुन एउटा नकारात्मक कुरो गरिरहेको छ त्यो हट्छ। तपाईँ हट्नुहोस्। म तपाईँलाई भन्छु, अर्को कुरो भन्छु, नेपालका राजनीतिक दलहरू असाध्यै धनी छन्, खास गरिकन काँग्रेस, एमाले, मोनार्किस्ट र सोसलिस्ट पार्टीहरू, राजावादी पार्टी, काँग्रेस, एमाले र माओवादी असाध्यै धनी छन्। यो क्रान्तिबाट आएको सरकार हो। यो क्रान्तिबाट आएको सरकारले काँग्रेस, एमाले र माओवादीको खाता फ्रीज गर्नुपर्छ, अन्यथा खाता फ्रीज गरेन भने के हुन्छ? म तपाईँलाई भन्छु, त्यही पैसाले चुनाव जित्छन् साथीहरूले र आउँदो संसद पनि काँग्रेस, एमाले, माओवादीले भरिन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सम्माननीय सुशीला कार्कीजीलाई आग्रह गर्न चाहन्छु, हिम्मत गर्नुहोस्, काँग्रेस, एमाले, माओवादीको खाता सिज गर्नुहोस्, राप्रपाको खाता सिज गर्नुहोस्। तीसँग अथाह पैसा छ, त्यो पैसाले चुनाव जित्छन् साथीहरूले। त्यसैले गलत इन्फ्लुएन्स नगरिकन सिद्धान्तको आधारमा चुनाव होस्, इस्युको आधारमा चुनाव होस्, गीत गाएर नाचेको आधारमा, मासु र भात खाएको आधारमा भोट जित्ने, चुनाव जित्ने अवस्थाको अन्त्य हुनुपर्छ। म बुझ्छु। अर्को, अहिले व्यापारीहरू असाध्यै त्राहिमाम छन्, किनकि सम्पत्ति जलेको छ। एउटा मोटरसाइकलवालालाई मोटरसाइकल जल्दाखेरि जिउ जलेको जत्तिकै महसुस हुन्छ, यहाँ त ठुल्ठुला इमारतहरू जलेका छन्। त्यसैले स्वाभाविक हो। अर्को एउटा स्थिति के हुन सक्छ? क्यापिटल फ्लाइट व्यापक हुन सक्छ। ब्याङ्कहरू तिनै धनी मान्छेहरूको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, क्यापिटल फ्लाइट रोक्नको लागि प्रधानमन्त्रीज्यू मेकानिजम बनाउनुहोस्, अन्यथा नेपालको ब्याङ्कको पैसा व्यापारीहरूले बाहिर लान्छन्, नागरिकता लिन्छन्। त्यसैले मैले आग्रह गरेँ, त्यो क्यापिटल फ्लाइट रोक्न के गर्नुपर्छ, म सहयोग गर्न तयार छु। मेकानिजम कसरी तयार गर्ने, म सहयोग गर्न तयार छु। म आग्रह गर्न चाहन्छु, त्यतातिर हामी जानुपर्छ। अर्को कुरो, मोनिटरी पोलिसी हामीले राम्रो बनाउन सक्यौँ भने सप्लाई साइड राम्रो हुन सक्छ। त्यो सप्लाई साइड राम्रो हुँदा हुन्छ के, जसले स्मुथ सप्लाई भयो भने तपाईँले यो ब्ल्याक मार्केट हुँदैन, कार्टेलिङ हुँदैन, मोनोपोली हुँदैन। सप्लाई साइडलाई इजी पारिदिनुहोस्। त्यो इजी कसरी पार्ने हामी छलफल गर्छौँ। म जस्ता इकोनोमिक्स पढेका विद्यार्थीहरू यो देशमा थुप्रै छौँ, छलफल गरौँला, यसलाई गर्न सकिन्छ। त्यसैले मैले भने कार्टेलिङको अन्त्य गर्नलाई, मोनोपोलीलाई अन्त्य गर्नको लागि, ब्ल्याक मार्केटलाई अन्त्य गर्नलाई तपाईँले सप्लाई साइडलाई व्यवस्थित गर्नुहोस्। त्यसले डिमान्ड साइड पनि बढ्छ र नेपालको इकोनोमी राम्रो हुनसक्छ। त्यसमा नेपाल सरकारको एक पैसा पनि खर्च गर्नु पर्दैन। तपाईँको खालि नीतिगत बहस गरे हुन्छ, नीतिमा परिवर्तन ल्याए हुन्छ। यति भन्दै रिपोर्टर्स क्लबले यसरी जुन अभियान चलाएको छ, म ऋषिजीलाई धेरै धन्यवाद दिँदै यो अथक प्रयासलाई, हाम्रा कुराहरूलाई, यो देश परिवर्तन गर्ने, नीतिगत परिवर्तन गर्ने कुरालाई हामी छलफल गर्दै जाउँ।
म यति भन्दै पुनः यो सरकारको सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।